त्वमीश्वराणां परमं महेश्वरं तं देवतानां परमं च दैवतं पतिं पतीनां परमं परस्ताद्दिद्धाम देव भुवनेशमीणं। तिनै ईश्वरलाई परम महेश्वर भनिन्छ। सम्पूर्ण देवताका पनि देवता, पतिहरूका पनि पति, समस्त ब्रह्माण्डका पनि स्वामी प्रकाश स्वरूप परमात्माको हामीहरू प्रातःकालमा नमन गर्दछौँ। प्राइम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, मिति 2082 साल पौष शुक्ल पक्ष त्रयोदशी तिथि, रोहिणी नक्षत्र, पौष महिनाको 17 गते आज बिहिबार। तदनुसार 1 जनवरी 2026 कौलवकरण, उत्पात योग, वृष राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 25 घडी 55 पलाको रहेको छ। प्रातः सूर्योदय 6 बजेर 56 मिनटमा हुनेछ भने सूर्यास्त 5 बजेर 18 मिनट साँझमा रहेको छ। आज ईस्वीय सम्वत 2026 को नयाँ वर्षको सुरुवातको दिन पनि रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज अग्रजहरूको प्रभावले व्यक्तिगत जीवनमा सकारात्मक परिवर्तन ल्याउनेछ। आर्थिक अवस्थामा वृद्धि हुने सम्भावना छ, तर खर्चमा पनि वृद्धि हुने समय रहेको छ। विशेष गरेर नयाँ लगानी वा व्यवसायका अवसरहरू प्राप्त हुनेछन्। कुनै नयाँ आर्थिक योजना अगाडि बढाउँदा घर परिवारबाट सल्लाह लिनुहोला। परिवारका सदस्यहरूबाट सहयोग प्राप्त हुनेछ। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइनेछ। व्यापार व्यवसायलाई लिएर यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ। विघ्नहर्ता भगवानको आराधनाले दिन शुभ रहनेछ। राशि वृष। आज आर्थिक दृष्टिले सुखद रहनेछ। स्वास्थ्यमा भने केही चुनौतीहरू आउन सक्छन्। खानपानमा मध्य ध्यान दिनुहोला। प्रियजनको भेटघाटले दिन रमाइलो रहनेछ। धार्मिक र सांस्कृतिक क्षेत्रमा प्रभाव बढ्नेछ। अरूको लागि बुद्धि र श्रम खर्चनु पर्ला। सानो प्रयासले राम्रो लाभार्जन गर्न सकिनेछ। युवाहरूलाई उच्च शिक्षामा नयाँ अवसरहरू मिल्नेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। ग्रहको प्रतिकूल प्रभावलाई न्यून बनाउनका लागि गायत्री मन्त्रको जप र ध्यानले आज ऊर्जा प्राप्त हुने देखिन्छ। राशि मिथुन। आज कार्यक्षेत्रमा उन्नतिका साथै पद प्रतिष्ठामा वृद्धिका योग देखिन्छन्। दाम्पत्य जीवनमा रमाइलो रहनेछ। जीवनसाथीको साथ र सहयोग पाइनेछ। कार्यक्षेत्रमा सहयोगीहरूबाट सद्भाव र प्रोत्साहन पाइनेछ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुनेछ। परोपकारी कार्यमा संलग्नता रहनुका साथै व्यवसायमा पनि उन्नति हुने देखिन्छ। विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। स्वास्थ्यमा भने उत्तरार्धबाट पित्त प्रकृतिका समस्याहरू देखिन सक्छन्। प्रेम सम्बन्ध भने आज निकै फराकिलो रहनेछ। आज दुर्गा भवानीको उपासनाले कार्यक्षमतामा वृद्धि हुनेछ। राशि कर्कट। आज प्रतिस्पर्धामा अग्रस्थान प्राप्त हुनेछ। वाक्कलाका साथै लेखन क्षेत्रमा पनि अग्रसर रहने देखिन्छ। अध्ययन अध्यापनका दृष्टिले शैक्षिक क्षेत्रमा सफलता मिल्नुका साथै बौद्धिक स्तरमा वृद्धि हुनेछ। सामाजिक स्तरमा सकारात्मकताका साथै स्वास्थ्यले पनि साथ दिनेछ। धन आर्जनका नयाँ स्रोतहरू पनि फेला पर्नेछन्। वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुनेछ। राजनीतिक क्षेत्रमा पनि सफलता रहनेछ। शिवजीको आराधनाले दिन सुखद रहनेछ। राशि सिंह। आज नेतृत्वमा क्षमता वृद्धि हुने देखिन्छ। आध्यात्मिक चिन्तनमा मन अभिप्रेरित रहनेछ। जागिरका नयाँ अवसरहरू प्राप्त हुनुका साथै कार्यरत व्यक्तिहरूका निम्ति पदोन्नतिको योग देखिन्छ। परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउनेछ। मेहनत वा परिश्रमले आम्दानी बढ्नुका साथै श्रमको उचित मूल्याङ्कन पाइनेछ। आम्दानी बढ्नाले मनमा उत्साह जाग्नेछ। प्रियजनको साथले रमाइलो उत्साहवर्धक समय रहनेछ। टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त हुनेछ। मेहनत वा परिश्रमले प्रतिपक्षीहरू पनि सहयोगी बन्नेछन्। समग्र कल्याणका लागि मृत्युञ्जयको जप पाठले आजको दिन शुभ रहनेछ। राशि कन्या। आज अरूको कर कापमा काम गर्न बाध्य भइनेछ। श्रमको उचित मूल्याङ्कन नपाइएला। रोजगारलाई लिएर सङ्घर्ष समेत गर्नु पर्ला। अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने अवस्था आउन सक्छ। व्यवसायमा सोचे जस्तो सफलता हात नलाग्ला। वाद विवादमा नपर्नुहोस्। वैदेशिक अध्ययन र यात्राका अवसरहरू भने प्राप्त हुनेछन्। आश्वासन दिनेहरूले झुक्क्याउनेछन्। आफ्नो श्रमबाट अरूले फाइदा उठाउलान्। धन अभाव देखिए तापनि तत्कालको समस्या टर्नेछ। परिबन्धले स्वतन्त्रतामा बाधा पुर्याए पनि अपराह्नपछि फाइदा हुनेछ। शनि मृत्युञ्जयको जप पाठले आजको दिन शुभ रहनेछ। राशि तुला। आज उन्नतिकारक समय रहेको छ। नयाँ कार्य प्राप्तिका योगहरू पनि देखिन्छन्। नोकरीमा पदोन्नति र नयाँ अवसरहरू प्राप्त हुनेछन्। राजनीतिमा प्रभाव जमाउने मौका मिल्नुका साथै उच्च स्थान प्राप्त गर्ने सम्भावना रहेको छ। उच्च पदासीन व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ। सेयर बजारबाट लाभ आर्जन गर्न सकिनेछ। अप्ठ्यारो परिस्थितिलाई आफ्नो अनुकूल बनाउन सकिनेछ। विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका कामहरू सम्पादन हुनेछन्। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। दुर्गा देवीको आराधनाले आजको दिन शुभ रहनेछ। राशि वृश्चिक। आज तपाईको आर्थिक कारोबारमा सकारात्मक वृद्धि हुनेछ। व्यापार र लगानीमा पनि लाभ हुने संकेत देखिन्छ। स्वास्थ्यमा सामान्य समस्याहरू आउन सक्छन्। विशेष गरी खानपानमा सजग रहनुपर्ने हुन्छ। तनाव र मानसिक थकानले असर गर्नेछ। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही नयाँ अवसरहरू प्राप्त हुनेछन्। सुखदुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। ओम नमः शिवायका साथै महामृत्युञ्जयको जप आजका लागि कल्याणदायी रहनेछ। राशि धनु। आर्थिक दृष्टिले आज मध्यम फाइदा रहनेछ। कृषि एवं पशु चौपायाबाट लाभको योग देखिन्छ। लेनदेनमा सजग रहनु उचित हुनेछ। व्यापार व्यवसायमा मेहनत परे पनि पूर्णतः फलदायी रहनेछ। सन्तानको सहयोग मध्यम रूपमा प्राप्त हुनेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। परिवारका सदस्यहरूसँग सकारात्मक संवाद राख्नुहोला। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थिति अनुकूल रहे पनि सुख दुःखमा साथ दिनेहरू थोरै हुनेछन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइहरू नजिकिनाले हर्ष बढ्नेछ। आज शिवजीको उपासनाले दिन शुभ रहनेछ। राशि मकर। आज पारिवारिक जीवनमा सुखद समाचार आउनेछन्। प्रेम सम्बन्धमा चुनौती आउन सक्छ। समझदारीपूर्वक अघि बढ्नुहोला। समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। कार्यक्षेत्रमा नयाँ काम गर्ने उत्साह वा आत्मविश्वासमा वृद्धि हुनेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नु पर्ला। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानीका नयाँ अवसरहरू प्राप्त हुनेछन्। स्वास्थ्यका दृष्टिले शीतजन्य पदार्थको प्रयोगमा सजग रहनु उचित हुनेछ। वैदेशिक यात्राका योगहरू पनि देखिन्छन्। राजनीतिको क्षेत्रमा पद प्रतिष्ठा प्राप्तिको समय रहेको छ। आज हनुमानजीको उपासनाले दिन राम्रो रहनेछ। राशि कुम्भ। आज आफन्त एवं इष्टमित्रको साथ सहयोग प्राप्त हुनेछ। राजनीतिक क्षेत्र सफल रहनेछ। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। मित्रजनको साथ सहयोग मिल्नुका साथै पद प्रतिष्ठा प्राप्तिका योग पनि रहेका छन्। आर्थिक मुद्दा मामलामा सावधानी अपनाउनुहोला। पहिला गरेको कामको राम्रो परिणाम प्राप्त हुनेछ। परिवार र कार्यक्षेत्रमा सन्तुलन बनाएर राख्नुहोला। आफ्नो जीवनशैलीमा भने परिवर्तन ल्याउनु पर्ने देखिन्छ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने देखिन्छ। आज हनुमानजीको उपासनाले दिन राम्रो रहनेछ। राशि मीन। आज तपाईको सुरुमा उतार चढाव भए तापनि मध्याह्नबाट आर्थिक सुधार आउनेछ। बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। नोकरी वा व्यवसायमा अस्थिरता एवं स्थानान्तरण वा कामको अदली बदलीको सम्भावना पनि देखिन्छ। सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। आज छिन्नमस्ता भगवतीको उपासनाले दिन शुभ रहनेछ। अन्तवन्तु फलम तेषां तद्भवत्यात्पमेधसां देवान् देवयजो यान्ति मद्भक्त यान्ति तामपि। परमात्मालाई नजान्ने ती अल्प बुद्धिहरूलाई यो फल नाशवान छ र देवताहरूको पूजा आराधनाबाट देवलोक प्राप्त हुन्छ, चाहे त्यो जसरी चाहिँ गरोस्। कुनै एक समय प्रसिद्ध जने विधेय राजा जनकले बहुदक्षिणा नामकको ठुलो यज्ञ गर्नुभयो। यज्ञमा कुरुपाञ्चाल आदि देशका धेरै ब्राह्मणहरू एकत्रित भएका थिए। राजा जनकले ब्राह्मणहरूलाई धेरै दक्षिणा दिनुभयो। अन्त्यमा यी ब्राह्मणहरूमा सर्वश्रेष्ठ ब्रह्मवेत्ता को होला यो जान्नका लागि जनकको चाहिँ आफ्नो गौशालाबाट 1000 गाई निकालेर प्रत्येक गाईका चाहिँ दुवै सिङमा दशरथ 10-10 चाहिँ सुनका मोहर चाहिँ बाँधिदिनु भयो र ब्राह्मणहरूलाई भन्नुभयो, हे पूजनीय विप्रदेव, हजुरहरूमा जो चाहिँ ब्रह्मनिष्ठ चाहिँ हुनुहुन्छ यी गाईहरूलाई आफ्नो घरमा लिएर जानुहोस्। परन्तु कुनै पनि चाहिँ ब्राह्मणलाई गाई लिएर जाने साहस भएन। अन्त्यमा महर्षि यज्ञवल्क्यले चाहिँ आफ्ना शिष्य ब्रह्मचार्यहरूलाई भन्नुभयो, हे प्रियदर्शन, हे समाश्रवा, हे सामवेदको चाहिँ अध्ययन गर्ने भएका यी गाईहरूलाई लिएर घर जाऊ। गुरुका वचन सुनेर शिष्य गाईलाई लिएर आफ्नो घरतिर जान लागे। यस्तो देखेर सभामा बसेका ब्राह्मणहरू क्रोधित भए कि हामीहरूका अगाडि म ब्रह्मष्ट चाहिँ हुँ, यस्तो यज्ञवल्क्य कसरी भन्न चाहिँ सक्छन्। राजा जनकका होता ऋत्विज अश्वले चाहिँ अगाडि आएर यज्ञवल्क्यलाई सोध्नुभयो, त्वं नु खलु यज्ञवल्क्य ब्राह्मष्टोस्मि, हे यज्ञवल्क्य, के तिमी चाहिँ सबैमा ब्रह्मिष्ठ चाहिँ हो? यद्यपि यी शब्द अपमानजनक चाहिँ थिए, परन्तु यज्ञवल्क्यले यस उद्धतपनबाट चाहिँ केही पनि विकार रहित भएर नम्रताका साथ उत्तर दिनुभयो, नमो वयं ब्रह्मनिष्ठाय कुर्मो गोकामा एव वयं स्मः। हे भाइ, ब्रह्मनिष्ठलाई त म नमस्कार गर्दछु, मलाई त गाई चाहिएको थियो, त्यसैले मैले गाई लिएँ। ब्रह्मनिष्ठ अभिमानी चाहिँ अश्व यज्ञवल्क्यलाई चाहिँ सानो देखाउनका लागि एक पछाडि अर्को गर्दै प्रश्न गर्न लाग्नुभयो। यज्ञवल्क्यले सबैको उत्तर तुरन्त चाहिँ दिनुभयो।
त्यस पछाडि ऋतुभागपुत्र आर्तभाग लह्यपुत्र भृजु चक्रपुत्र उशन्तः कृषितक पुत्र कहोल वचनपुत्री गार्गी र अरुणपुत्र उल्लादकले धेरै गम्भीर अप्ठ्यारा प्रश्नहरू गर्नुभयो र तुरन्त यज्ञवल्क्यले उत्तर दिनुभयो। सबै प्रश्न गर्दा ब्राह्मणहरू थाके। तब गार्गीले अगाडि बढ्दै सबै ब्राह्मणहरूलाई भनिन्, हे पूज्य ब्राह्मण, यदि हजुरहरूको अनुमति छ भने म यी यज्ञवल्क्यलाई दुईटा प्रश्न गर्दछु। यदि दुईटा प्रश्नको जाने जवाफ दिन सके भने म यो मान्दछु कि कुनै पनि ब्राह्मण ब्रह्मवादी यिनलाई चाहिँ जित्न सक्दैनन् भन्दै गार्गीले गम्भीर स्वरमा चाहिँ भनिन्, यज्ञवल्क्य वीरपुत्र विदेह राज या काशी राजले उतारेको डोरी धनुषमा चढाएर शत्रुलाई अत्यन्त पीडा दिने बाण हातमा लिएर शत्रुका अगाडि खडा हुन्छन्। त्यसै गरी दुईटा प्रश्नलाई चाहिँ लिएर तिम्रो अगाडि म उभिएको छु। यदि ब्रह्मवेत्ता हौ भने यी प्रश्नको उत्तर मलाई चाहिँ देऊ। यज्ञवल्क्यले भन्नुभयो, सोध। साहोवाच यद्ध्रुव यज्ञवल्का देवो यदवाक्य पृथिव्या यदन्तरः द्यावा पृथिवी इमे यद्भूतं च भवश्च भविश्च स्त्रीत्व्या चक्ष्वते कस्मिंस्तद्वतां च प्रोक्तं चेति। अर्थात् हे यज्ञवल्क्य, जो ब्रह्माण्डभन्दा माथि छ, जो ब्रह्माण्डभन्दा तल छ र जो स्वर्ग र पृथ्वीको बीचमा स्थित छ तथा जो भूत वर्तमान र भविष्य रूप छ, यस्तो शास्त्र जान्ने वाला व्यक्ति भन्दछन्, त्यो सूत्रात्मा जगत रूप सूत्रमा सूत्र केमा ओतप्रोत भएको छ? हे गार्गी, यो स्वर्गभन्दा माथि जो पृथ्वीभन्दा तल छ र जो स्वर्ग र पृथ्वीको बीचमा स्थित छ तथा जुन भूत वर्तमान र भविष्य रूप हो, यस्तो शास्त्रवेत्ता गण मान्दछन्। यो व्याकृत विकृतिबाट प्राप्त कार्य रूप स्थूल जगत रूप शत्रु अन्तर्यामी रूप आकाशमा ओतप्रोत छ। यस्तो उत्तर सुनेर गार्गीले भनिन्, तिमीले मेरो यस प्रश्नको स्पष्ट उत्तर दियो, यसका लागि तिमीलाई नमस्कार छ। अब अर्को प्रश्नका लागि तिमी तयार हौ। कस्मिन्नु खल्वाकाश ओतश्च प्रोतश्वेति। हे यज्ञवल्क्य, तिमी भन्दछौ व्याकृति जगत रूप चाहिँ सूत्रात्मक तीन कालमा सर्वदा अन्तर्यामी चाहिँ रूप आकाशमा ओतप्रोत छ। त्यो आकाश केमा ओतप्रोत भएर रहेको छ? अन्तर्यामी रूप अव्याकृतिका अधिष्ठ चाहिँ हुन्। त्यो अक्षरले चाहिँ यो अविनाशी भिन्न चाहिँ सूक्ष्मबाट शुद्ध ब्रह्म वर्णन गर्न योग्य ब्रह्मवेत्ता गण यस प्रकार चाहिँ भन्दछन्। यो स्थूलभन्दा भिन्न, सूक्ष्मभन्दा भिन्न, ह्रस्वभन्दा भिन्न, दीर्घभन्दा भिन्न, लोहितभन्दा भिन्न, चिल्लोभन्दा भिन्न, प्रकाशभन्दा अन्धकार भन्दा भिन्न, वायुभन्दा भिन्न, आकाशभन्दा भिन्न र रसहित चाहिँ गन्ध रहित, चक्षु सहित, स्रोत सहित, वाणी सहित, मन रहित, चेत रहित, बाण रहित, मुख रहित, परिणाम रहित, छिद्र रहित र देशकाल वस्तु आदि परिच्छेद रहित सर्वव्यापी अपरिच्छिन्न छ। यो केही पनि चाहिँ खाँदैन र उसलाई केहीले पनि खाँदैन। यस प्रकार यो सबै विशेषणबाट रहित एक अद्वितीय छ। यस प्रकार समस्त विशेष गणको चाहिँ ब्रह्ममा निषेध गरेर त्यसको नियम बताउँदै यज्ञवल्क्यले भन्नुभयो, एतस्वस्य अक्षरस्य प्रशासने गार्गी सूर्यश्चन्द्रमसौ विधृतौ तिष्ठति। एतस्याव अक्षरस्य प्रशासने गार्गी द्यावा पृथिव्यौ विधृते तिष्ठतः। एतस्वस्य अक्षरस्य प्रशासने गार्गी निमेषा मुहूर्ते अहोरात्राण्य धर्मा समास ऋतवः संवत्सरा इति विधृतिष्ठस्त्वेतस्व अक्षरस्य प्रशासने गार्गी प्राच्योन्या नद्य स्यन्दनतेः श्वेतेभ्यो पर्वतेभ्यो प्राचीभ्यन्यः याम्यां च दिशे मनो। एतस्व वा अक्षरस्य प्रशासने गार्गी ददतो मनुष्य एष सन्ति यजमानं देवादर्शि पितरोन्निमयतः। हे गार्गी, यो प्रसिद्ध अक्षरका आज्ञाले सूर्य र चन्द्रमा नियमित रूपले प्रकाश गर्दछन्। यो प्रसिद्ध अक्षरको आज्ञाबाट नै स्वर्ग र पृथ्वीमा मिलिएर पाषाण जस्तै मर्यादामा रहन्छन्। यही प्रसिद्ध अक्षरको आज्ञा मानेर निमिष मुहूर्त, दिन, रात्रि, पक्ष, मास, ऋतु र संवत्सरको कालको अवयवको गणना गर्ने वाला सेवक जस्तो नियमित रूपमा आउने जाने गर्दछन्। यही प्रसिद्ध अक्षरका शासनमा रहेर पूर्व वाहिनी गङ्गा आदि नदीहरू श्वेत हिमालय आदि पहाडहरूबाट निक्लेर समुद्रतिर बगेका जने हुन्छन् तथा पश्चिम वाहिनी सिन्धु आदि र अन्य दिशातर्फ बग्ने अरू नदीहरू पनि यसै अक्षरको नियन्त्रणमा आजसम्म बगेका छन्। यस प्रसिद्ध अक्षरको आज्ञाले दाताहरूको प्रशंसा गर्दछन् र इन्द्रादि देवगण, यजमान र पितृगण यसैमा अनुगत छन्। अर्थात् देवता यजमानद्वारा गरिएको यज्ञबाट र पितृगण होम पुष्टिद्वारा सन्तुष्ट रहेका छन्। यस अक्षरको बिना कोही पनि पुरुष 1000 वर्षसम्म देवताहरूको उद्देश्यले यज्ञ गर्दछन्। व्रताजी जप तप गर्दछ भने यसको फल प्राप्त गर्नुभन्दा कर्म नष्ट हुन्छ, त्यसको कल्याण कहिले पनि हुँदैन। महर्षि यज्ञवल्क्यको यस्तो चाहिँ विलक्षण व्याख्या सुनेर गार्गी सन्तुष्ट भइन् र प्रमोदित भएर ब्राह्मणहरूलाई भन्न लागिन्, हे पूज्य ब्राह्मणहरूको यिनलाई चाहिँ नमस्कार गर्नुहोस्। ब्रह्म सम्बन्धी विवादमा यिनको पराजय मनको कल्पना मात्र हुनेछ, यिनलाई हराउन कसैले पनि सक्दैन भन्दै चुपचाप बसेन्। गीतामा भगवान भन्नुहुन्छ, मत्त परतरम नान्य किञ्चिदस्ति धनञ्जय मयि सर्वमिदं प्रोक्तं सूत्रे मणिगण इव। हे अर्जुन, म बाहेक अरू कुनै चाहिँ पनि त्यस्तो चाहिँ वस्तु छैन। यो सम्पूर्ण जगत जसरी धागामा मणिको माला बनाइन्छ त्यसै गरी चाहिँ मलाई माला बनाएको छ। जसले भगवानको वास्तविकतालाई चाहिँ जान्दछ त्यसको पराजय हुँदैन, त्यसैले नै चाहिँ मुक्ति प्राप्त चाहिँ गर्दछ। मुक्ति प्राप्त गर्नका लागि भगवानलाई चिन्नु आवश्यक छ। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।